यो वडाभित्र चाहे कनरीदेखि अघि राज्यमन्त्रीजी पनि जोड्नुभयो त्यो कुरा, चाहे कनरीदेखि यहाँसम्म र चौमालासम्म जोड्ने बाटोको सन्दर्भ होस्, अरू थुप्रै बाटाहरूका सन्दर्भमा होस्, चाहे यो बुराहा नदीको पुलका सन्दर्भमा होस्, यो वडाभित्र यसरी यसलाई चारैतिरबाट पहुँच पुगोस् भन्ने हिसाबले बेहडाबाबा मन्दिरमा आउने दर्शन गर्ने सन्दर्भमा सहजता पुगोस् भन्ने सन्दर्भले यसपालि मात्रै प्रदेश सरकारले 12-13 करोड रुपियाँ भन्दा अझ बढी यो ठाउँमा बजेट विनियोजन गरेको छ। तर त्यो बजेट कहाँ कहाँ विनियोजन भएको छ तपाईँहरूले बुझ्नुपर्छ, हेर्नुपर्छ र त्यो काम भयो भएन भन्ने दिशातिर पनि तपाईँहरूले चनाखो भइदिनु भयो भने हामीलाई पनि काम गराउन सजिलो हुन्छ, भन्न सजिलो हुन्छ। त्यस कारणले मैले तपाईँलाई यति मात्रै निवेदन गरेँ कि यो सबै प्रक्रियासँग हामी सबै जोडिएर अगाडि बढ्न जरुरी छ र भोलि यो ठाउँको समग्र विकासका सन्दर्भमा हामीले अझ प्रदेशका तर्फबाट, प्रदेशको नेतृत्वका तर्फबाट, सरकारका तर्फबाट हामीले गर्ने कुराहरूका सन्दर्भमा, हामीले सक्ने कुराहरूका सन्दर्भमा हामी अगाडि बढ्नेछौँ भन्ने विश्वास दिलाउँदै छु। अघि भर्खरै राज्यमन्त्रीजीले पनि भन्नुभयो, हाम्रो वडा अध्यक्षजीले पनि भन्नुभयो र यहीँबाट म राज्यमन्त्रीजीलाई के आग्रह गर्न चाहन्छु भने यो शिवगङ्गाको पुलको जुन कुरा छ, जुन सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको प्रतिबद्धता थियो, त्यो प्रक्रिया अगाडि बढ्दा बढ्दै पनि केही निर्माण कम्पनीको कमी कमजोरीका कारणले केही कुराहरू अवरोध हुन गएको छ, त्यो सम्पन्न हुन सकेको छैन। 2-3 दिनभित्रै 5-6 गतेतिर म अलिकता अर्थ राज्य मन्त्रीजी यसमा सिरियसली लाग्दिनु होला भन्ने पनि आग्रह गर्न चाहन्छु। 5-6 गतेतिर वाडा अध्यक्षजीले भने जस्तै हाम्रो सङ्घीय आयोजनाको डी र निर्माण कम्पनीका निर्माण व्यवसायी शुद्धलाई तपाईँहरू जनप्रतिनिधि शुद्धलाई राखेर यसको छलफलबाट, यसको संवादबाट यो छिटोभन्दा छिटो समाधान कसरी गर्न सकिन्छ भन्ने प्रक्रियामा म अगाडि बढ्नेछु। यो विश्वास पनि तपाईँहरूलाई दिलाउन चाहन्छु। मान्य म मुख्यमन्त्री भइसकेपछि मान्य परराष्ट्र मन्त्री आरजु राणा देउवाज्यूको निर्देशनमा यसै प्राङ्गणभित्र दुईवटा जुन मन्दिर बन्दैछन्, त्यो मन्दिर 1 करोड रुपियाँ विनियोजित थियो। 43 लाख रुपियाँ थप गरेर दुईटा मन्दिरहरूको निर्माण कार्य सम्पन्न हुँदैछ। म यो किन तपाईँहरूलाई भन्दैछु भने एकैचोटि समग्र क्षेत्रको एकै वर्षमा हामी पुरै संरचनाहरू अथवा यो ठाउँको कायापलट गर्न सक्दैनौँ, तर हाम्रो दायित्व र कर्तव्यलाई बुझेर, यसको महत्त्वलाई बुझेर हामी अगाडि बढ्नुपर्छ।